यो बेथुको साग भनेको मैले अस्ति, यो चाहिँ लट्टेको साग हो। अनि आलु र फर्सी अनि फापर र कोदोको ढिँडो। फर्सी त कस्तो मिठो रहेछ। बिहान मर्निङ गएर आएर खाजा खाएन, पानी मात्रै खायो, त्यही भएर भोक लागेर नबोली खाएको। गमको गम। कसेर खोर्सानी खान्थ्यो, खोर्सानी खाएकोले हो कि के हो, ग्यास्ट्रिक दुखेर साग र आलुसँग खाएको, तर मिठो त मिठै हुन्छ, तरकारी मिठो हुन्छ। म उठ्यो कि तरकारी ल्याइदिन्छ, तरकारी। कस्तो मिठो भएछ आम्मा, फर्सीको तरकारी त। म त्यो तरकारी मात्रै साग नखाने। अलिकति ढिलो पुग्यो, तर खाएर पनि पुग्यो। फर्सी तरकारी मिठो भएर खाएको, नभए त ढिलो पनि पुगेको, साग पनि पुगेको।
चना पिरो भएर होला, अलिअलि पिरो भएछ है। एकछिन पख्नु न, किन दाना। ल कस्तो मिठो भयो, धन्यवाद, धेरै मिठो भयो है। आज फर्सीको तरकारी त्योसँग त ढिलो त खाएको थिएन कहिले पनि। आज चाहिँ आलु फर्सीको तरकारी अनि साग, लट्टेको साग, कस्तो मिठो भयो, धन्यवाद। आज अलिक जिउ सन्चो छैन, मेरो अनुहारहरू अलिक अँध्यारो अँध्यारो भयो होला, त्यस्तो केही माइन्ड नगर्नु होला ल, किनभने म अलिक सन्चो छैन नि त। अनि फेरि ढिलो खाएको साथीभाइहरूले मन पराइदिनुहुन्छ, त्यही भएर भिडियोमा बसेको। चिसोले हो कि ग्यास्ट्रिकले हो, एक हप्ता जति भइसक्यो, चस्च हान्छ कि, त्यही भएर। अब चाहिँ छुर्छु ल, धेरै कुराहरू के के हुन्छ के के हुन्छ के के बोल्छ होइन, बोल्नु पनि आउँदैन, त्यही भएर भिडियो चाहिँ राम्रोसँग हेरिदिनु होला भन्दै आज छुटु है। खाना खाइसकेँ, अब यी सबै चाटचुट पारेर। बाई।